म लाइभको लागि जाँदैछु है, एक मिनट टाइम लाग्छ ल। नआत्तिनु। दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत। यति बेला डिसी नेपालको यो प्रत्यक्ष प्रसारण कार्यक्रम हेरेर बसिराख्नुभएका विश्वका तमाम दर्शकहरूलाई आजको छलफलमा म हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विश्व महामारीको रूपमा फैलिएको र विश्वलाई नै सशङ्कित पारेको कोरोना भाइरस अहिले विश्वमा नै बढिरहेको छ र जुन भारत प्रवासमा हेर्ने हो भने यसको अवस्था अत्यन्तै तीव्र गतिमा फैलिरहेको छ र आम नागरिकहरू अत्यन्तै त्रसित बनेको अवस्था यहाँनिर देखिरहेका छौँ। भारतमा हेर्ने हो भने यहाँ करिब 24 घन्टाको आँकडालाई निहाल्ने हो भने करिब 4 लाखको हाराहारीमा केसहरू अगाडि आइरहेका छन् भने त्यसैमा करिब 4000को हाराहारीमा आम नागरिकले ज्यान गुमाएको अवस्था छ, जसमा आम प्रवासी नेपालीहरू पनि सहभागी भएकै छन्। हामीसँग म प्रत्येकचोटि भन्ने गर्छु, नेपालपछिको अत्यधिक नेपाली बसोबास गर्ने देश भनेको भारत हो, जसलाई हामी मिनी नेपाल भन्दा पनि हुन्छ, जहाँ कतै 40 लाख, 60 लाख र 1 करोड नेपालीहरू बसोबास गर्छन् भन्ने आकलन गरिन्छ, तर एक्ज्याक्ट तथ्याङ्क हामीमा छैन। त्यसले गर्दा पनि आम प्रवासी नेपालीहरूको कहाँ कति ज्यान गयो र कति सङ्क्रमित हुनुहुन्छ भन्ने त्यो बारेमा हामी एक्चुअल तथ्याङ्क राख्न सक्दैनौँ। आज यी आम प्रवासी नेपालीहरूको वर्तमान अवस्था र यहाँको कोभिड सङ्क्रमणको बारेमा हामी सानो संवाद गर्नेछौँ, जसको लागि मैले भारत प्रवासमा कार्यरत जनवर्गीय सङ्गठनहरू छन् र ती जनवर्गीय सङ्गठनका नेतृत्वहरूलाई आजको मैले संवादमा निम्त्याएको छु, जसमा आजका संवादमा आजको मेरो लागि पाहुना हुनुहुन्छ प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय उपाध्यक्ष नारायण प्रसाद हुमागाई हुनुहुन्छ। त्यसै गरी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय महासचिव हुनुहुन्छ ठाकुर खनालजी। त्यसै गरी अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव हुनुहुन्छ आरबी खड्काज्यू। त्यसै गरी नेपाली जनसम्पर्क समिति उत्तर भारतकी अध्यक्ष हुनुहुन्छ सुनिता जीसी कुँवरज्यू। त्यसै गरी प्रगतिशील नेपाली समाज जसपासँग सम्बद्ध छ, उहाँको यो भारतको प्रतिनिधित्व गरेर प्रेम शेर्मालीजी आउनुभएको छ। त्यसै गरी प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सचिव हुनुहुन्छ गिरिराज बेलवासीजी, उहाँ महाराष्ट्रबाट आजको कार्यक्रममा जोडिनु भएको छ। आदरणीय दर्शकवृन्द, म तपाईँहरू सबै आजका मेरा अतिथिहरूलाई एकपुष्ट आजको यो डिसी नेपालको संवाद कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई पनि नमस्कार, सबैलाई स्वागत छ।
ल,
नमस्कार।
सबैलाई नमस्कार, स्वागत छ।
सबैलाई नमस्कार।
नमस्कार।
अब यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस र यसबाट सङ्क्रमित भएका आम नागरिकहरू, त्यसमध्ये पनि प्रवासी नेपालीहरूको जनजीवन कस्तो छ भन्ने आजको हाम्रो मुख्य संवादको विषय रहेको कारणले गर्दा मैले यसै विषयमा अलिकति प्रवासी नेपालीहरूको अवस्था के कस्तो छ भन्ने विषयमा अलिकति दुई शब्द राखिदिनु हुनको लागि म ठाकुर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बस्नेतजी। यो अहिले विश्वव्यापी रूपमा कोभिड-19ले जुन सङ्क्रमण देखाएको छ, यो सङ्क्रमण अत्यन्त भयावह बन्दै गइरहेको कुरा समाचार माध्यमहरूबाट विश्वव्यापी रूपमा सबैलाई जानकारी भइरहेकै छ। खास गरिकन भारतमा नेपालबाट रोजगार गर्न आउने नेपाली नागरिकहरूको ठुलो सङ्ख्या छ। नेपालको झन्डै 1/3 जनसङ्ख्या त्यस भारत लगायत तेस्रो मुलुकमा रोजगारको सिलसिलामा पुगेको छ, जसमा ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा छन्।
आवाज
कोभिड-19को सङ्क्रमणको कारणले पहिलो चरणमा धेरै मान्छेहरू बेरोजगार भए, स्वदेश फर्के, भुकमरीको अवस्था रह्यो भने अहिले जुन सेकेन्ड वेभ आएको छ, हुन त डाक्टरहरूले यसलाई चाहिँ सेकेन्ड वेभ, थर्ड वेभ पनि भनिरहेका छन्। अहिले एक प्रकारले महामारीको स्थितिको रूपमा हेर्दाखेरि यो चाहिँ सेकेन्ड वेभको रूपमा मान्न सकिन्छ। अहिले सङ्क्रमण दर अत्यन्त बढेको छ। सङ्क्रमणको दरको साथसाथै मृत्यु हुनेहरूको सङ्ख्या पनि बढेको छ। भारतका सबै राष्ट्रहरूमा, सबै राज्यहरूमा सङ्क्रमण दर बढेको छ र प्रायः सबै राज्यहरूमा नेपालीहरू छन्। गुजरात, महाराष्ट्र, हरियाणा, तपाईँको भोपाल, चण्डीगढ, युपीका कानपुर, लखनऊ, आगरा जस्ता सहरहरूमा, त्यति मात्र नभएर कलकत्ता, लगभग लगभग सबै सहरहरूमा नेपालीहरू कार्यरत छन् र त्यहाँ नेपालीहरूका सङ्क्रमण भएका समाचारहरू हामीसँग आएका छन्। सङ्क्रमण मात्रै होइन, उहाँहरूको दुःखद निधन भएको समाचारहरू आएको छ। कतिपय ठाउँमा त पुरै परिवारको परिवार नै सङ्क्रमित भइरहेको अवस्था छ। अब यो अत्यन्त भयावह अवस्था छ। अब यो अवस्थाको बारेमा अन्य समाचार माध्यमहरूबाट, भारतीय मिडियाहरूबाट पनि आएको छ। आज नेपाली मिडिया माध्यमबाट हाम्रो सुभाष बस्नेतजीले यो प्रयास गर्नुभएको छ, सबैको बिचमा हाम्रा सन्देशहरू पुर्याउने। अहिलेको स्थिति अत्यन्त जटिल देखिएको छ। यहाँ हामी भारतमा रहेका सङ्घ संस्थाका साथीहरूले पनि जहाँ जे सम्भव हुन्छ सहयोग गर्ने प्रयत्न गरिरहेका छौँ, तर यहाँ अस्पतालमा बेड छैन, अक्सिजन छैन, सानोतिनो पहुँचबाट अस्पतालमा भर्ना हुन सकिँदैन, नसकिरहेको अवस्था छ। प्राइभेट हस्पिटलहरूमा सम्म बेड नभएको समस्याहरू छ। यो नेपालीहरूको लागि मात्रै नभएर भारतमा रहेका भारतीय जनताहरूको लागि पनि यो समस्या हो। हामी नेपाली भएको कारणले गर्दाखेरि नेपालीहरूप्रति घटना घट्दाखेरि अलि बढी चिन्ता हुने, अलि बढी त्यसको बारेमा हामी भावुक हुने या सेन्टिमेन्टमा आउने स्वाभाविक नै हो। र अहिले हामी सबैको प्रयास के छ भने सकेसम्म बचाव गर्ने। यो बचावको लागि विश्व स्वास्थ्य सङ्गठन, भारत सरकारले जारी गरिएका गाइडलाइनहरू, नेपाल सरकारले जारी गरेका गाइडलाइनहरूलाई फलो गरेर बचावको चाहिँ प्रयत्न गर्ने र जो सङ्क्रमित भएको छ उहाँहरूको हामी शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ र उहाँहरूलाई पनि अनुरोध गरिरहेका छौँ सरकारले जारी गरेका गाइडलाइनहरूलाई फलो गर्ने र एउटा नकारात्मक सोच नबनाउने, पोजिटिभ सोच बनाएर, सकारात्मक सोच बनाएर एउटा चाहिँ धैर्यताका साथ अगाडि बढ्न अनुरोध गर्छौँ। किनभने यो बिमारीले जति सङ्क्रमणको कारणले जति खतरा भएको छ त्यस्तै चाहिँ मानसिक रूपबाट बढी टेन्सन दिएको छ। जुन प्रकारले क्षति भइरहेको छ, मानवीय क्षति भइरहेको छ, त्यो क्षति हेर्दाखेरि अत्यन्त मानसिक तनाव भएको छ। अब फेसबुकहरू आदि इत्यादिहरू नखोलियो भने
Hello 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 hello,
उहाँको नेटले केही प्रब्लम गरे जस्तो छ।
अलिकति चाहिँ उहाँ हजुर
हामी चाहिँ एउटा धैर्यता साथ यो चाहिँ जुन सङ्क्रमण छ, महामारी छ, यसको चाहिँ सामना गरौँ र अन्य साथीहरूले पनि जो पोजिटिभ हुनुहुन्न उहाँहरूले पनि नेगेटिभिटीको प्रचार नगरेर कतिपय पोजिटिभ सन्देशहरू दिने, पोजिटिभिटीको लागि प्रयत्न गर्ने प्रयास गर्नुहोला भन्ने म अनुरोध गर्छु।
हजुर मैले ठाकुर सर, मैले यहीँ रोक्न चाहेँ। अहिलेको यो सेकेन्ड जो वेब चलिराखेको छ, यो सङ्क्रमण यो ट्रान्समिसन चलेको छ, यो अवस्था यो सुरुदेखि अहिलेसम्म आउँदाखेरि हाम्रा आम नेपालीहरू सङ्क्रमित भन्दा नि कतिले ज्यान गुमाउनु भयो भन्ने तथ्याङ्क छ हामीसँग कहीँ?
त्यस्तो यथेष्ट तथ्याङ्क छैन। अब यथेष्ट तथ्याङ्क किन छैन भने सबैको आफ्नो प्रकारले डाटा सङ्कलनहरू भइरहेका छन्। अब हामीसँग छुट्टै सङ्कलन डाटा होला, अब आरबीजीहरू जोडिनु उहाँहरूसँग छुट्टै सङ्कलन होला। अब कैयौँ ठाउँमा त हामी यो मिडियाहरूमा आएका श्रद्धाञ्जली राखेका स्ट्याटसहरूले पनि थाहा पाइरहेका छौँ, किनभने धेरै धेरै ठुलो सङ्ख्यामा नेपालीहरू यहाँ असङ्गठित छन्। अब उनीहरू असङ्गठित छन्, त्यसले गर्दाखेरि यथेष्ट डाटा तथ्याङ्क छैन। तर समग्रमा भन्नुपर्दाखेरि जताततैको स्थिति भयावह छ। अब दिल्लीमा कैयौँ क्याजुअलिटीहरू भएका छन्, महाराष्ट्रमा भएका छन्, गुजरातमा भएका छन्। अब हाम्रै सङ्गठनका कतिपय जिम्मेवार कार्यकर्ताहरूको यही सङ्क्रमणका कारणले निधन भएको छ।
ल म फेरि जोडिन चाहेँ ठाकुर सर, अहिले तपाईँले मैले यहीँ रोक्दै म नारायण प्रसाद हुमागाई सरलाई यही क्वेसन, अब क्वेसन भन्दा पनि यही प्रसङ्गमा प्रवासी नेपालीहरूको के कस्तो अवस्था छ, मैले अलिकति यहाँ हाम्रा पाहुनाहरूलाई फरक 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 राज्यदेखि जोड्ने कोसिस गरेको थिएँ। उहाँ यतिखेर कलकत्तादेखि जोडिनु भएको छ। कलकत्ता लगायतको यो पुरै भारतको अवस्था कस्तो छ, यो तपाईँहरूले कसरी निहाल्नु भएको छ नारायण प्रसाद हुमागाई सर?
सबै साथीहरूलाई नमस्कार, एकमुष्ट नमस्कार। मैले औपचारिक रूपमा धेरै कुरा जाने भन्दा पनि अब अहिलेको वस्तु परिस्थितिको उसमा बेस गरेर चाहिँ मैले केही कुरा बोल्न गइरहेको छु। सुनिएको छ?
सुनेका छौँ। हजुर हजुर
अब हामीले अब सबै ठाउँमा कहाँ कहाँ के भइरहेको छ भन्ने कुरा अब त्यत्रो सबैतिरको स्रोत हामीहरूलाई पनि थाहा सम्भव हुन सक्दैन। तैपनि अब हामीहरूले सकेसम्म हाम्रा कतिपयहरूमा रहेका हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रा कार्यकर्ताहरू, जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट हामीहरूले थोर बहुत डाटा कलेक्सन गर्ने काम हामीहरूले गरेका छौँ। अब त्यसै सन्दर्भमा मैले थोरै यहाँ भन्नुपर्दाखेरि मैले अब म जहाँ जुन क्षेत्रमा छु, कलकत्तामा छु अथवा यो पश्चिम बङ्गाल राज्य हो र अझ हामीहरूले भन्नुपर्दाखेरि हाम्रो प्रवासी नेपाली सङ्घको चाहिँ यो झारखण्ड र पश्चिम बङ्गाललाई दुइटै जोइन्टली गरेर चाहिँ हामीहरूले राखेका छौँ। मसित यहाँ प्राप्त भएको यहाँको खबरमा अहिलेसम्म कलकत्ता र टाटा नगरमा मिलाएर टाटा नगरमा एकजनाको मृत्यु भएको छ भने कलकत्ता र हाउडा मिलाएर 3जना प्रवासी नेपालीहरूको अथवा नेपाली भाषीहरूको मृत्यु भएको छ। अनि त्यस्तै तपाईँको चाहिँ यहाँ सङ्क्रमणको अवस्था हेर्ने हो भनेदेखि लगभग 30-35 जना यो हाम्रो समुदायका व्यक्तिहरू चाहिँ पीडित छन्, जो चाहिँ सफर गरिरहेका छन्। कोही हस्पिटलाइज छन् भने कोही आइसोलेसनमा बसेका छन्, केही व्यक्तिहरू ठिक भइसकेका छन्। त्यस्तो अवस्था यहाँको रह्यो पश्चिम बङ्गाल। मैले भन्नुपर्दाखेरि महाराष्ट्रको अब गिरिराजजी नै त्यहाँ हुनुहुन्छ, उहाँले बताए पनि अथवा मैले उहाँसितै लिएको बिहानको तथ्याङ्क अनुसार लगभग 100 जनाभन्दा बढी व्यक्तिहरूमा सङ्क्रमण रहेको छ र करिब व्यक्तिहरूको मृत्यु भइसकेको छ महाराष्ट्र र गुजरातको मिलाएर। त्यो खबर गिरिराजजीले नै दिनुभएको, उहाँ अहिले यहाँ समावेश पनि हुनुहुन्छ, थप कुरा केही भयो उहाँले बताउनु पनि हुनेछ।
हजुर।
मध्य प्रदेशको भोपाल र इन्दौरमा मिलाएर चाहिँ 175 जना पीडित हुनुहुन्छ अथवा सङ्क्रमण हुनुहुन्छ। कोही व्यक्ति त्यसबाट ठिक भइसक्नुभयो, कोही अहिले पनि सफर गरिरहनु भएको छ र लगभग 31 जनाको मृत्यु भएको छ। त्यसमा 25 जना भोपालमै भएको छ भने 6 जना इन्दौरमा भएको छ। 31 जनाको चाहिँ मृत्यु भएको खबर हामीहरूलाई त्यसरी त्यहाँबाट प्राप्त भएको छ। त्यस्तै आन्ध्र प्रदेशबाट लगभग 100 जनाभन्दा अधिकै व्यक्तिहरू चाहिँ सफर गरेका छन् भनेदेखि 4 जना व्यक्तिहरूको मृत्यु भएको छ। अब त्यसमा एकजना हाम्रा साह्रै जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो प्रेम गुरुङ, उहाँको पनि त्यही कोभिडले मृत्यु भएर अरू हाम्रो सङ्गठनभन्दा बाहिरका प्रवासीहरू अरू 3 जनाको मृत्यु भएको छ। यो रह्यो तपाईँको चाहिँ आन्ध्र प्रदेशको हैदराबाद सेकेन्द्राबादको चाहिँ यो घटनाहरू। त्यस्तै पन्डिचेरीमा र यो तामिलनाडुमा मिलाएर चाहिँ लगभग 50 जना व्यक्तिहरू हुनुहुन्छ, तर त्यहाँ अहिलेसम्म एकजना पनि मृत्यु भएको खबर हामीहरूलाई प्राप्त छैन। त्यस्तै अब तपाईँको चाहिँ कर्नाटक केरला भनौँ अथवा कर्नाटक बेङ्गलोर, विशेष गरेर कर्नाटकमा चाहिँ 10 जना व्यक्तिहरू चाहिँ अब सङ्क्रमण हुनुहुन्छ र एकजना व्यक्तिको मृत्यु भएको हामीहरूलाई त्यहाँबाट चाहिँ खबर प्राप्त भएको छ अहिलेसम्मको। यो सबै जो पनि भइरहेको छ यो अहिलेको जुन मुभमेन्टको मैले गत वर्षको त्यो उसबाट जोडेको यो हालको कारेन्ट सिचुएसनको चाहिँ अवस्थालाई मैले बताइरहेको छु।
हजुर हजुर,
अब त्यस दिल्लीको तपाईँहरूलाई नै थाहा होला, अब त्यहाँ लगभग हामीहरूलाई जानकारी भए अनुसार लगभग दिल्लीको अराउन्ड त्यो को चाहिँ 150 जना भन्दा बढी व्यक्तिहरू सङ्क्रमणमा हुनुहुन्छ र लगभग 25 जना व्यक्तिहरूको मृत्यु भएको खबर हामीहरूलाई प्राप्त भएको छ। अब त्यसको भेरिफाई तपाईँहरूले त्यहाँ बसेर पनि गर्न सक्नुहुन्छ, तपाईँहरू दिल्लीतिरै हुनुहुन्छ। त्यस्तै हरियाणामा लगभग 30 जना व्यक्तिहरू पीडित हुनुहुन्छ, सङ्क्रमण हुनुहुन्छ र 5 जना व्यक्तिको मृत्यु भएको खबर छ, प्राप्त भएको छ। त्यस्तै पन्जाबबाट लगभग त्यहाँ पनि 30 जना व्यक्ति सङ्क्रमणमा हुनुहुन्छ भनेदेखि 6 जना व्यक्तिहरू दुई मिलाएर पन्जाबबाट 6 जना नेपाली भाषीहरूको मृत्यु भएको छ। त्यस्तै छ र मेघालयबाट हामीहरूले अब आसामतिरको हामीहरूको सम्पर्क त्यस्तो रहेन। मेघालयमा व्यक्तिहरू लगभग 30-35 जना बिमारी हुनुहुन्छ, तर भए तापनि कसैको मृत्यु नभएको खबर त्यहाँबाट प्राप्त भएको छ। अहिलेसम्मको हामीसित प्राप्त अथवा मैले हाम्रो सङ्गठनको माध्यमबाट जुन प्राप्त गरेका स्रोतहरू यति मात्र हुन् र अब यही जानकारी गराउँदै मैले अरू आवश्यक पर्यो भनेदेखि सहयोग गरौँला। नमस्कार।
अत्यन्तै राम्रो चाहिँ डाटा कलेक्सन गरेर बताइनु भयो नारायण हुवागाई सरले। यो एउटा जुन तरिकाले प्रवासी नेपाली सङ्घले एकत्रित गरेका डाटाहरू छन्, यसलाई सबै सङ्गठनहरू अलिकति समन्वय र सहकार्य गरेर आम प्रवासी नेपालीहरू कति सङ्क्रमण र कतिले ज्यान गुमाउनु भयो भन्ने यो अलिकति सबै मिलेर सहकार्य गरेर यसलाई अझै चाहिँ राम्रोसँग यसलाई चाहिँ कलेक्सन गर्ने हो भने यो अत्यन्तै लाभकारी हुने मैले जानेको छु र यो चाहिँ अत्यन्तै उपयोगी हुनेछ आउँदा दिनहरूमा। अहिले जस्तै भारत प्रवासको दिल्लीमा मेनली दिल्लीमै हुनुहुन्छ र कैयौँ त्यस्ता कोरोना सङ्क्रमणका केसहरूमा पनि प्रत्यक्ष रूपमा सहभागी भएर सहयोग गरि नै रहनु भएको छ आरबी खड्काजी। आरबीजी, तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? सुन्नुभएको छ मेरो आवाज?
सर्वप्रथम त यो विश्वभर हाम्रो यो मिडिया डिसी नेपालले यो महत्त्वपूर्ण विषयमा र महत्त्वपूर्ण विषयमा चाहिँ जुन कार्यक्रमहरू राखेको छ, सर्वप्रथम त डिसी नेपाल लगायत चाहिँ हाम्रो सुभाष भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म यो कोरोना महामारीको कारणले नेपाली जनता जहाँ नेपाली नागरिकहरू को चाहिँ कोरोनाको कारणले गर्दा निधन हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सर्वप्रथम त हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँहरूको परिवारजन र आफन्तजनहरूलाई चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। र भारतव्यापी अस्पतालमा छटपटाइरहनुभएका र घरमा क्वारेन्टाइनमा बस्नुभएका विश्वभर यो कोरोना पेन्डामिकको कारणले गर्दा चाहिँ समस्या परेका उपचाररत नेपाली दाजुभाइहरूप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पहिलो कुरा त यो कोरोनाको कारणले गर्दा पूर्व मित्र साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो र अहिले कोरोनाको कारणले गर्दा दिल्ली, महाराष्ट्र र गुजरातमा सबभन्दा बढी चाहिँ समस्या भएको छ। र हामीको तथ्याङ्क अनुसार लगभग 60 जनाभन्दा माथि नेपाली दाजुभाइहरूले चाहिँ ज्यान गुमाइसक्नु भएको छ र 2000भन्दा माथि हस्पिटलको बेडमा हुनुहुन्छ। लगभग 5000भन्दा माथि चाहिँ घरमा चाहिँ आइसोलेसनमा बसेको स्थिति छ। त्यसको पनि हामीसँग डाटासहित हामी राखेका छौँ। र त्यो भएको कारणले गर्दाखेरि अहिले एकदमै चाहिँ भारतमा भयावह स्थिति छ। र 40 वर्षभन्दा तलका, 40 वर्षभन्दा तल र 18 वर्षभन्दा माथिका उसमा चाहिँ कमसेकममा पनि चाहिँ 30% भन्दा माथि चाहिँ हामी नेपाली युवाहरूलाई हामी गुमाएका छौँ। मुख्य कारण चाहिँ सास लिँदा समस्या आउने, अनि टाउको दुख्ने, ज्वरो आउने, अनि सामान्य चाहिँ झाडा पखाला हुने देखिएको कारण छ। र केही साथीहरू 2 दिन या 1 दिनमा चाहिँ रातिसम्म पनि चाहिँ ठिकठाक भएको चाहिँ बिहान उठ्दा एट्याक भएको कारणले गर्दा घटना भएको छ। र कतिपय हस्पिटलहरूमा चाहिँ कोरोनाकै कारण नभएर चाहिँ नेगेटिभ रिपोर्ट आउने, तर चाहिँ उहाँहरूलाई फेरि डक्टरले के भन्दाखेरि उहाँहरूलाई नेगेटिभ आए पनि PCR test गर्दाखेरि यो नेगेटिभ आए पनि 80% चाहिँ करेक्ट रिपोर्ट आए पनि चाहिँ 20% रिपोर्ट चाहिँ गलत आएको हुनसक्छ, तर चाहिँ यी मान्छेहरूलाई पनि चाहिँ कोरोना नै हो भन्ने चाहिँ डक्टरले भनेको र यिनीहरूसँग जोडिएका यिनीहरूसँग चाहिँ आफन्तजनहरूले जो हस्पिटलमा चाहिँ उपचारत भएका मान्छेहरूलाई अलिक टाढै बस्ने र क्वारेन्टाइनमा बस्नुपर्छ र तिमीहरूले पनि PCR report गर भनेर एम्स लगायत चाहिँ ठुला यहाँका चाहिँ मेदान्ता र अपोलो हस्पिटलमा म आफै चाहिँ ठुलो डक्टरहरूसँग पनि बसेर कुराकानी गर्दाखेरि यी घटनाहरू पनि देखेका छौँ। र अहिले स्वास्थ्यसँग जोडिएको विषयमा भारतको सबभन्दा राष्ट्रिय राजधानीमै यो खालको विकराल छ भने अब योभन्दा बाहिरका राज्यहरूमा के अवस्था होला तपाईँ हामी सहजै रूपमा चाहिँ अनुमान गर्न सक्छौँ। र हामी अहिले हामी दिल्लीमा चाहिँ एउटा ग्रुप बनाएका छौँ। त्यो ग्रुप मार्फत चाहिँ एम्सका डक्टरहरू, त्यसपछि मेदान्ताका डाक्टरहरू लगायत चाहिँ सामाजिक रूपमा काम गर्ने उसमा चाहिँ हामी 8-10 जनाको हामी ग्रुप बनाएका छौँ र त्यसभित्र चाहिँ हाम्रो सुनिताजी पनि यहीँ हुनुहुन्छ साथमा। हामी लगभग 60-70 जना नेपालीहरूलाई चाहिँ हस्पिटलको बेडसम्म पुर्याएर हामी नयाँ जीवन दिन सफल भएका छौँ र उहाँहरू ठिक हुनुहुन्छ र घर फर्किनु भएको छ। कतिपय ठाउँमा चाहिँ क्वारेन्टाइनमा बसेका नेपालीहरूलाई घरमै बसेका मान्छेहरू आत्तिको अवस्थामा चाहिँ डक्टरसँग कन्सल्ट गराएर डक्टर मार्फत चाहिँ उहाँहरूलाई चाहिँ बिहान बेलुका चाहिँ योगादेखि लिएर बेलुकासम्म कसरी दबाईहरू खाने, कसरी उहाँको चाहिँ बिहानदेखि बेलुकासम्म कसरी सेड्युल चलाउने विषयमा पनि हामी गरेका छौँ। लगायत चाहिँ सबभन्दा बढी हामीलाई अहिले महाराष्ट्र र महाराष्ट्रको पुणे र त्यसपछि यता नासिकबाट चाहिँ बढी चाहिँ सम्पर्क आउने र गुजरातबाट आउने धेरै भएको स्थिति छ र गोवामा पनि यही खालको स्थिति छ। र हाम्रा नेपाली समुदायहरूको यस्तो अवस्था छ चाहिँ 35 वर्षको चाहिँ श्रीमान राम्रै चाहिँ उपचार गर्न सक्ने चाहिँ हैसियत राख्ने र 30 वर्षको उसमा चाहिँ व्यवसाय राम्रो सफल व्यवसाय थियो र गोवामा उनको चाहिँ 12 वर्षको बच्चा थियो र उनको अवस्था हेर्ने भने 30 वर्षको श्रीमती गुमाइसकेको छ र श्रीमान चाहिँ भेन्टिलेटरमा अवस्था छ र बच्चालाई चाहिँ 12 वर्षको बच्चालाई चाहिँ कसैले हेर्न सक्ने स्थिति छैन। त्यस कारणले गर्दा कतिपय
नै मैले यो आरबीजी अहिले अब यिनी त यो त धेरै छन् यस्ता अब स्टोरीहरू त। अहिले चाहिँ एक्ज्याक्टली अब अलिकति तथ्याङ्क सङ्कलन गरेर जहाँ त्यस्तो अत्यन्तै आपद परेको छ त्यहाँनिर अलिकति हामी सहयोग गर्न जान सक्छौँ या सक्दैनौँ?
सक्छौँ, हामी सक्छौँ। पहिलो कुरा त ठाकुरजीले भने जस्तै चाहिँ सामाजिक सञ्जालहरूमा उटपटाङ कुराहरू लेखिदिनु भएन र जहाँ जहाँ चाहिँ तथ्याङ्क छ, जहाँ जहाँ चाहिँ पीडित मान्छे छ, पीडितलाई चाहिँ अहिले पहिलो कुरा हिजो चाहिँ 1-2 वर्ष पहिला चाहिँ जुन कोरोनाकै कारणले गर्दाखेरि हामीलाई खान बस्नलाई गाह्रो भयो, हामीलाई चाहिँ हामीलाई एकदमै भोके मर्ने भयो भन्ने भन्दा पनि अहिले हामीलाई चाहिँ जसरी हुन्छ सर हामीलाई ज्यान बचाइदिनु पर्यो, निजी अस्पतालमा हुन्छ सरकारी अस्पतालमा हुन्छ, हामीलाई चाहिँ हस्पिटलमा पुर्याउनु पर्यो भन्ने खालको छ। र कतिपय ठाउँमा हामी चाहिँ सिलिन्डर किन्न लगाएर, अक्सिजन किन्न लगाएर हामी चाहिँ नजिकको चाहिँ क्लिनिकहरू या कसैलाई भन्दा त्यसरी पनि हामी गरेका छौँ। र अर्को त्यसैमाथि फेरि के भन्दाखेरि चर्को मूल्य छ, एम्बुलेन्सको चाहिँ चर्को मूल्य छ, एक ठाउँबाट अर्को ठाउँमा जान पर्ने स्थिति छ। एकजना बिरामीलाई कतिपय ठाउँमा त हामी 2 दिनसम्म लगाएर चाहिँ हामी चाहिँ भर्ती गरेको अवस्था छ र अब एक ठाउँबाट अर्को ठाउँ जान सक्ने स्थिति छैन। कमसेकम दुई दिनसम्म चाहिँ कमसेकम 15-20वटा हस्पिटलमा चक्कर काट्न पर्ने स्थिति छ। हस्पिटलका बेडहरू खाली छैनन्, अक्सिजनहरू छैन, त्यसैमाथि चाहिँ स्वास्थ्यका कालाबजारी अनि 5 किलोमिटर एम्बुलेन्स लाँदाखेरि पनि चाहिँ हिजो विगतमा चाहिँ 1500 2000 तिर्न पर्ने स्थिति छ, अहिले 10,000 15,000 तिर्न पर्ने स्थिति छ। कतिपय नेपाली समुदायहरू दिल्लीदेखि महाराष्ट्रदेखि नेपाल जाने, आफ्नै देशमा चाहिँ जन्मेको आफ्नै माटोमै हुर्केको ठाउँमा चाहिँ जाउँ भनेर गएका साथीहरू चाहिँ मुरादाबादमा पुग्दै चाहिँ उहाँको निधन भएको छ, असामयिक निधन भएको स्थिति छ।
यस्ता हो,
कोही लखनऊमा भएको छ, कोही बोर्डरमा भएको छ। यस्ता कतिपय तथ्यहरू एकदमै चाहिँ गाह्रो छ।
ठिक छ। मैले
कतिपय नेपाली समुदायहरू बसमा चाहिँ यहाँबाट बुकिङ गरेर जानुभएको छ, एक्सिडेन्ट भएको छ, त्यसको कुनै लेखाजोखा छैन। हस्पिटलमा किडनीका समस्याहरू, हार्ट एट्याकका समस्याहरू लगायत अन्य रोगहरूको विषयमा त भन्नुहुन्छ भने गाह्रो छ। सानसाना यही पिरियडमा चाहिँ साना साना शिशुहरू जहाँ जन्मिन नवजात शिशुहरूको अवस्था हेर्नुहुन्छ भने एकदमै गाह्रो भएको स्थिति छ। धेरै साना साना नानु बालबच्चाहरूको।
ठिक छ आरबीजी, म अब यो अत्यन्तै चाहिँ अब यो भयावह स्थिति देख्दा त अत्यन्तै त्रसित बनेका छौँ। यो अब मात्रै भारतमा धेरै छ, तर भारतमा मात्रै नभएर विश्वमा नै यो अवस्था छ। म तपाईँसँग फेरि जोडिन चाहेँ र अहिले मैले फेरि एक तपाईँसँग पुनः आउनेछु। मैले सुनिताजी सी कुँवरज्यूलाई अलिकति यहाँ जोड्न चाहेँ। सुनिताजी, तपाईँको के छ यस विचारमा धारणा, अलिकति व्यक्त गरिदिनु छोटकरीमा, 2-3 मिनटको समय दिएर।
हजुर नमस्कार। यो विषयमा त मेरो पनि जस्तै आरबी सरले भन्नुभयो के छ भने एकदमै यहाँको स्थिति अहिले सबैभन्दा नाजुक स्थिति त दिल्लीमा नै देखिरहेका छौँ हामीहरूले। दिल्लीमा धेरै हाम्रा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले हस्पिटलको कुनै पनि बेड नपाएर 12-15वटा हस्पिटल छान मार्दाखेरि उहाँहरूले एकदमै एकदमै हारेर नेपाल जान कोसिस गर्नुहुन्छ, तर गर्दाखेरि पनि उहाँ जाँदा जाँदै बाटोमा पनि उहाँहरूको मृत्यु भएको छ। अन्यत्र उहाँ हामीहरूले पनि यहाँबाट फोन मार्फत सक्दो सहयोग हामीहरूले गरेका छौँ। जहाँ हुन सक्छ दुई चारजनालाई गरिसकेका छौँ भने आदि जतिलाई त हामीले कहीँ पनि केही बेड पनि मिलाउन सकेका छैनौँ, उहाँहरूलाई अक्सिजनको मात्रा पनि दिलाउन सकेका छैनौँ। एकदमै नाजुक स्थिति छ नेपालीहरूको।
हजुर,
अहिले यहाँ नेपालीहरूलाई भन्ने हो भने एउटा हामीलाई यहाँ सहयोग गर्ने न त अहिले राजदूतावास छ न नेपाल सरकारले। नेपाल सरकारले अलिकति ध्यान केन्द्रित गरेर यहाँ भएका प्रवासीहरूमाथि कुनै न कुनै पनि गर्न पर्ने एकदमै जरुरी देखिएको छ।
ठिक छ। यो विषय त अत्यन्तै अब एउटा सङ्कटको विषय नै बनेर आयो, सबैलाई छ। अझ हाम्रो आम प्रवासी नेपालीहरू जो दिल्लीमा या भारतको कुनै पनि मुलुकमा भनौँ, अब सामान्य ज्यालादारी गरेर जो मजदुरी गरेर बिहान बेलुकाको छाक टार्न विवश भएको समूह यतिखेर अत्यन्तै अतालिएको हामी देखेका छौँ। यो दुर्दशालाई हामी कसरी कम गर्न सक्छौँ र हाम्रा यी आम जनताको आवाज बनेर काम गरेका यी जनवर्गीय सङ्गठनहरूले कसरी ती पीडितहरूको घाउमा मलम लगाउन सक्नुहुन्छ भन्ने हिसाबले नै आजको हामी यो संवाद केन्द्रित राखेका थियौँ। र अहिले मैले हाम्रो माझ प्रेम शेर्पालीजी हुनुहुन्छ गोवादेखि, मैले अलग अलग राज्यदेखि जोड्ने कोसिस गरेको थिएँ। म प्रेम शेर्पालीजीलाई यो विषयमा दुई शब्द राख्दिनँ र गोवामा के कस्तो अवस्था छ भन्ने बारेमा बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुभाषजी। अब सर्वप्रथम त म यो अहिलेको विश्व महामारी रूपमा व्यापक रूपमा फैलिरहेको कोभिड-19 का कारण अहिले विश्व नै आक्रान्त छ र अहिले चाहिँ खास गरी हामी विशेष गरी प्रवासमा रहेका प्रवासीहरू एकदम दयनीय अवस्थामा छौँ कि कुनै पनि रोजगारहरू अथवा चाहिँ कुनै पनि आफ्नो चाहिँ पालिने माध्यमहरू व्यवसायहरू भए हाम्रो चाहिँ बिस्तारै गुम्ने खतरा देखिएको छ र क्रमशः हाम्रो चाहिँ त्यो परिस्थिति सिर्जना भइराखेको छ। त्यसैले गर्दा अब मैले हाम्रो चाहिँ गोवाको सन्दर्भमा पनि केही कुराहरू राख्ने अनुमति चाहन्छु। र गोवामा खास गरी भन्नुपर्दा नेपालीहरू चाहिँ 40देखि 50सम्मको हाराहारीमा चाहिँ यहाँ कार्यरत नेपालीहरू रहेको अनुमान छ र यहाँ विशेष गरी होटेलहरू र कम्पनीहरूमा प्राय नेपालीहरू चाहिँ कार्यरत हुनुहुन्छ। र यहाँको अहिले चाहिँ यो कोभिड-19 को जुन स्थिति आएको छ, जुन चाहिँ भयावह स्थिति महाराष्ट्र दिल्ली जस्तै त छैन, तर पनि यहाँको अहिले चाहिँ केही स्थानीय निर्वाचन तत्कालै सम्पन्न भएको हुनाले अहिले यही र अहिले पछिल्लो चरणमा चाहिँ फेरि 1 मेदेखि 18सम्मको जुन चाहिँ लकडाउनको प्रक्रिया यहाँको चाहिँ गोवा गभर्मेन्टले भारतको मापदण्ड अनुसार चाहिँ गरिराखेको छ र त्यस सन्दर्भमा हाम्रा नेपालीहरू गोवामा खास गरी अहिले चाहिँ आफ्नो घर स्वदेश जान चाहिँ एकदमै हतार हतार भइराख्नु भएको छ र यहाँदेखि चाहिँ कुनै गाडीहरू अथवा चाहिँ रेल सेवा चाहिँ यहाँ त्यति अहिले चाहिँ यहाँ बन्द भएको स्थिति छ र हवाई सेवा पनि सम्भवतः बन्द छ जस्तो मलाई लाग्छ। त्यस कारणले अब हामी नेपालीहरूले एक आपसमा सौहार्दपूर्ण एकदम सद्भाव सहित विभिन्न सङ्घ सङ्गठनहरू र हामी
हजुर, अलिकति हजुरको अडियोमा। हजुर,
कर्तव्यहरू प्रवासीहरूलाई कोरोना कहरभन्दा झनै चाहिँ अझ यो अवस्था भयावह हुने सम्भावना भएकोले हामीहरू चाहिँ सबै लागि परिराखेका छौँ र यहाँबाट विभिन्न ट्राभल्सहरू पनि सुचारू भइराखेका छन्। अब घर जाने नेपालीहरूको एकदमै घुइँचो भइराखेको छ र यस सिलसिलामा हामी सबैलाई जाने अथवा चाहिँ आउने प्रक्रिया त कमै नै छ र जाने मान्छेहरूलाई हामीले चाहिँ आफ्नो जुन सुझाव सल्लाह दिनुपर्ने हो त्यो चाहिँ एकदम निरन्तर रूपमा यहाँका चाहिँ सरकारको सावधानी मापदण्ड, यहाँका चाहिँ गाइडलाइनहरूलाई हामीले नियम पालना गर्नुपर्छ, फलोना गर्नुपर्छ, सेफ भएर बस्नुपर्छ भन्ने जस्ता सुझावहरू चाहिँ हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिँदै आएका छौँ। विभिन्न सङ्घ सङ्गठनहरू हामी चाहिँ एकदम आत्मीयताका साथ र यो यस्तो जटिल परिस्थितिमा सबै मिलेर आफ्नो स्वार्थभन्दा माथि भएर लाग्नुपर्छ भन्ने चाहिँ हामी सबै गोवा स्थित सङ्घ सङ्गठनका नेतृत्वहरूको चाहिँ संवाद भइराखेको छ। त्यसैले अब गोवामा र यसै गरी गोवा सँगसँगै हाम्रो चाहिँ महाराष्ट्र त एकदमै चाहिँ जनसङ्ख्याको आधारमा पनि एकदमै बढी भएको कारणले गर्दाखेरि विशेष त भारतकै सन्दर्भमा अहिले महाराष्ट्रमा नै सबैभन्दा प्रभावित र सबैभन्दा चाहिँ तपाईँको कोभिडको जुन जोखिम बढिरहेको छ र त्यहाँ पनि नेपालीहरू थुप्रै चाहिँ त्यहाँको प्रतिनिधित्व गर्ने साथीहरूले भनिराख्नु सक्नुभएको छ। र मैले अब खास गरी भन्न खोजेको कुरा के हो भने हामीहरू जुन चाहिँ अहिलेको स्थिति छ, यो स्थितिमा हामीहरू एक आपसमा हामीले चाहिँ जुन भावनात्मक चाहिँ कदम चालेर अथवा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सौहार्दपूर्ण वातावरणबाट चाहिँ हामी एकाकार भएर अगाडि बढ्नु जरुरी छ। र प्रवासी नेपालीहरू अब एकदमै तपाईँको चाहिँ अहिले पनि गोवाको सन्दर्भमा मैले फेरि पनि कुरा जोड्न चाहेँ, यहाँको हस्पिटलहरू चाहिँ एउटा मेडिकल कलेज सरकारी कलेज छ गोवामा र त्यहाँ चाहिँ एकदम अहिले पनि त्यहाँ चाहिँ बेड नपाइएको अवस्था छ र नेपालीहरू प्राय यहाँ रोजगारी गर्ने मान्छेहरूको होटलहरू बन्द भइसकेको अवस्था छ। त्यस कारणले गर्दा कोही चाहिँ घर जाने आतुर हुनुहुन्छ, कसैसँग भाडा नभएको स्थिति छ, फोन आइराखेका छन्। हामीहरूसँग पनि एउटा चाहिँ सङ्गठनमा आबद्ध भएको नाताले उहाँहरूले चाहिँ हामीलाई चाहिँ कुनै अलिकति हामीहरूको लागि चाहिँ सहज वातावरण गराइदिनुहोस्, सहयोग गर्नुहोस् भन्ने खालका कुराहरू बारम्बार आइराखेका छन् र हामीले आफ्नो सान्त्वना र सकेसम्म चाहिँ गरी पनि राखेका छौँ। कतिपयहरूलाई चाहिँ ट्राभल्ससँग हामीले समन्वय गरेर भाडा नभएकाहरूलाई पनि नेपाल पठाउने चाहिँ जुन पठाइराखेका छौँ र अझै प्रयास पनि जारी राखेका छौँ।
अत्यन्तै सराहनीय कार्य।
सर
प्रेमजी, म चाहिँ अलिकति समय बच्यो भने म फेरि तपाईँसँग सामु जोडिनेछु र अहिले तपाईँको भनाइले मै यहीँ थाती राख्दै अहिले चाहिँ यो कोरोना भाइरसको अत्यन्तै भारतको सन्दर्भमा हेर्ने हो भने एक नम्बरमा महाराष्ट्र र दोस्रोमा अहिले दिल्ली चाहिँ अत्यन्तै एउटा सङ्क्रमणका हबहरू बनेको अवस्था यहाँनिर देखिएको छ।
हजुर सर,
मैले अलग अलग राज्यदेखि जोड्ने कोसिस गरेको थिएँ र यसै सन्दर्भमा महाराष्ट्रदेखि जोडिनु भएको छ हाम्रो प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय सचिव गिरिराज बेलवासीजी। त्यहाँको जो पेन्डेमिक छ त्यहाँ आम चाहे नेपाली हुन् या भारतीय हुन् त्यो अवस्था हामी मिडियाहरूमा देखेर अत्यन्तै त्रसित बनेको बेलामा आम प्रवासी नेपालीहरूको जनजीवन कस्तो छ गिरिराज सर त्यहाँको? गिरिराज सरको आवाज आएन। हेलो।
सुभाषजी, धेरै धेरै धन्यवाद छ, तपाईँले मलाई समय दिनुभयो। मैले सम्पूर्ण साथीहरूका विभिन्न क्षेत्रबाट जोडिनुभएका सम्पूर्ण साथीहरूका अहिलेको कोभिडको सन्दर्भमा जुन परिस्थिति छ त्यो मैले पनि जानकारी दिन पाएँ। र म तपाईँ मार्फत विश्वभरि रहेका प्रवासी नेपालीहरू र खास गरी नेपाली जनसमुदायहरू जसरी अहिले हताहत भएको अवस्था छ, मृत्यु वरण गरेको अवस्था छ, उहाँहरू सम्पूर्णप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र जो सङ्क्रमण हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। खास गरी तपाईँले मलाई यो महाराष्ट्र गुजरात क्षेत्रको सन्दर्भमा केही जानकारी दिनुहोस् भन्न खोज्नुभएको सन्दर्भमा साँच्चै नै यो सुरुमा जब दोस्रो वेभ सुरु भयो तपाईँको सबैभन्दा पहिलो मार भनेकै यो महाराष्ट्र क्षेत्रमा पर्यो। निश्चित रूपमा यहाँ रहेका प्रवासी नेपालीहरू त्यसबाट आक्रान्त बने। सुरु सुरुको अवस्थामा त के भइरहेछ, के अवस्था छ भन्ने पनि बुझ्न नसक्ने अवस्था थियो। साँच्चै तपाईँले यहाँको ग्राउन्ड रिपोर्ट हेर्नुहुन्छ भने हामीले भने जस्तो, हामीले रिपोर्ट गरे जस्तो, गर्न सक्ने जस्तो खालको अवस्था होइन। हिजो एक खालको परिस्थिति हुन्थ्यो, हामीले प्रवासी नेपालीहरूलाई अप्ठ्यारो परेको बेलामा कसरी सहयोग गर्ने, के गर्न सकिन्छ भनेर हामीले जुन एक खालको सहयोगको भावना हामीले अगाडि बढाउँथ्यौँ, त्यो सारा सिस्टम र सोच कोलाप्स भइसकेको अवस्था छ। हामीले कसरी सहयोग गर्ने, के गर्ने होइन, किन भन्दा सम्पूर्ण सरकारका संयन्त्रहरूसम्म फेल भइरहेको अवस्थामा तपाईँ हामी सङ्गठन, तपाईँ हाम्रो समाज, तपाईँ हामी समूह, तपाईँ हामी व्यक्तिले केही गर्न सकिँदो रहेछ। त्यस कारणले यहाँ तपाईँको अहिले भन्नुहुन्छ भने सरकारी क्षेत्रका जति पनि चाहिँ यो संस्थाहरू छन्, त्यस मातहतका चाहिँ जुन अस्पतालहरू चाहिँ सञ्चालन छन् तिनी सबै भरिएको अवस्था छ। र जुन प्राइभेट सेक्टरमा जुन कोभिड सेन्टर बनाएर विभिन्न ठाउँमा चाहिँ भएका सरकारी के अरे यो प्राइभेट अस्पतालहरू छन्, त्यहाँ तपाईँको सम्पूर्ण रूपमा मेडिक्लेम भएका चाहिँ सम्पूर्ण जो जसले पनि बनाएको मेडिक्लेम छ त्योसम्म फलअप भएको अवस्था छ। मान्छेहरूले गाडीको डिक्कीमा पैसा राखेर हस्पिटल धाइरहेको अवस्था छ। त्यो कसैले पनि मेडिक्लेम तेरो छ, इन्सुरेन्स छ भनेर चाहिँ कुनै पनि हस्पिटलमा दाखिला गर्ने अवस्था छैन। जोसँग धेरै रकम छ, जसको पहुँच बढी छ, ऊ मान्छेहरू मात्रै हस्पिटलसम्म पुग्न सक्ने व्यवस्था छ। अत्यन्तै विकराल अवस्था बनेको छ र यो अवस्थामा मैले तपाईँ मार्फत खास गरी महाराष्ट्र लगायत सम्पूर्ण यो भारतभित्र रहेका प्रवासी नेपालीहरूलाई यो बेला एउटा जनचेतना नै हो, हामीले आफू पनि बचौँ अरूलाई पनि बचाउँ, जुन मुख्य कुरा छ त्यसलाई चाहिँ ध्यान दिँदै हामी आफू बच्नु र अरूलाई पनि बच्ने चेतना दिनु नै अहिलेको मुख्य अभिभारा हो। र जहाँसम्म सहयोग पुर्याउने कुरा छ, यो अहिले तपाईँ हामी एउटा क्षेत्रमा बसेर अर्को क्षेत्रमा भएको साथीहरूलाई सहयोग पुर्याउन सक्ने अवस्था बिल्कुलै छैन। यो ग्राउन्डले पनि त्यस्तो चाहिँ गर्न दिँदैन। यो फेरि जहाँ स्थानीय तहमा जो पहुँच भएका साथीहरू हुनुहुन्छ, चिन्जान भएका हुनुहुन्छ, उहाँ मार्फत नै अहिलेको सहयोग भनेको उहाँहरू मार्फत नै, चिन्जान मार्फत नै यो हुन सक्छ र उहाँहरूलाई चाहिँ आवश्यक सल्लाह दिने र आवश्यक उपचार गराउने अवस्था आउन सक्छ। त्यस कारणले अत्यन्तै भयावह स्थिति छ सुभाषज्यू, भन्नै नसक्ने अवस्था छ। केही दिन हिजोदेखि थोरै ब्रेक लाग्छ कि भन्ने सम्भावना, सङ्क्रमणको जुन दर हो त्यो एउटा अलि ब्रेक लाग्ने सम्भावना देखिएको छ। यो एउटा सङ्केत राम्रो छ। हिजोदेखि थोरै विभिन्न महाराष्ट्रका विभिन्न क्षेत्रमा वर्षात पनि भएको हुनाले थोरै राहत महसुस भएको छ र जो भिडभाड हुने चाहिँ स्थिति हो त्यो अलिक कम हुने पनि भएको हुनाले अलिकति थोरै चाहिँ यो सङ्क्रमणको दर घट्छ कि भन्ने स्थिति देखिएको छ। र सम्पूर्ण साँच्चै भन्नुपर्दाखेरि मलाई लाग्छ यस्तो अवस्था नेपालमा नआओस्। नेपालमा सरकारदेखि लिएर त्यहाँका विभिन्न संयन्त्रहरू सुरुमै सचेत बनुन् भन्ने म तपाईँ मार्फत यो सन्देश दिन चाहन्छु। किन भन्दा यहाँ यो यस्तो बेलामा, यो विपदको बेलामा, यो आपदको बेलामा हामीले राजनीति मात्रै गरेर होइन, एकले अर्कालाई आक्षेप आरोप मात्रै लगाएर यो मलाई लाग्छ यसको निराकरण सम्भव छैन। यसलाई, यो भाइरसलाई हामीले जित्न सक्दैनौँ। यो त सम्पूर्ण मानव जातिहरू एक भएर यसका विरुद्ध लड्नुपर्ने देखिन्छ। यहाँ अहिले साँच्चै भन्नुहुन्छ भने हिजो यो भारतमा पनि मिडिया खास गरी सरकारको विपक्षमा त्यस्तो बोल्दैन थियो। अहिले पनि राष्ट्रिय मिडियाहरू त्यसरी विपक्षमा बोल्दैनन्। सामान्य युट्युबरहरू, सामान्य च्यानल, सामान्य सञ्जालबाट मात्रै मान्छेहरूले आफ्नो अभिव्यक्त गरिरहेका छन्। साँच्चै भन्नुहुन्छ भने यत्रो विकसित भारत एक हिसाबले यत्रो विकास, अब महाराष्ट्रकै सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने यत्रो विकास भएको ठाउँ, यहाँ सबै सुविधा सम्पन्न छन्। एउटा यस्ता एक्जामिनेसन सेन्टरहरू बनाएको छ जहाँ 5-5 हजार सङ्क्रमितको उपचार भइरहेको छ। त्यस्तो हुँदा पनि, त्यस्तो चाहिँ बनाउँदाखेरि पनि यहाँको सम्पूर्ण सिस्टम फेल भएको छ। अहिले तपाईँको PCR report आउन मात्रै पनि 4-5 दिन लाग्ने सक्ने परिस्थिति भएको थियो। बिचमा त तपाईँको PCR report नै बन्द गरेको अवस्था थियो। अहिले चाहिँ केही दिनबाट चाहिँ सुरु भएको छ। विभिन्न ल्याबहरूमा 15-15 हजार वेटिङ लिस्टहरू भएको हुनाले स्वाब सङ्कलनको पनि सङ्कलन गर्न पनि चाहिँ बन्द गरेको अवस्था थियो। त्यस्तो अवस्थाबाट यो गुज्रिरहेको अहिले छ। र खास गरी तपाईँ मार्फत यहाँको अब ठ्याक्कै नै यसरी यो आकलनै गरेर यहाँ यस्तो यति नै भएको छ भन्ने आकलन हामीसँग छैन। सरकारी दरमा पनि तपाईँ सरकारी हिसाबले पनि त्यो छुट्टै कुन जाति कुन समुदाय को छुट्टै सङ्कलन गरेर राख्न सक्ने अवस्था छैन। तपाईँलाई थाहा छ भारतमा आधार कार्डलाई मुख्य टार्गेट बनाइएको हुनाले यहाँ को नेपाली को के भन्ने चाहिँ अर्थ त्यसले देखाउँदैन। हामीले जसरी आफ्नो च्यानल मार्फत, सामाजिक सञ्जाल मार्फत पाएका सूचनाका आधारमा हामीले चाहिँ रेकर्ड राख्ने हो। त्यस आधारमा हेर्दाखेरि अहिले पनि हामीसँग सूचना आएको हिसाबले 20 जना नेपालीहरूको मृत्यु भएको छ।
ज्यान गइसक्यो।
सयौँ सङ्क्रमित हुनुहुन्छ र सयौँको सङ्ख्यामा सङ्क्रमितबाट उहाँहरू निको हुनुभएको छ। अवस्था यो छ।
हस् गिरिराजजी, म अलिकति समय बच्यो भने तपाईँसँग फेरि जोडिनेछु।
अब
अहिलेलाई यो थाकिन्छ।
हस् त, धन्यवाद सुभाषजी, धन्यवाद।
मैले यहाँनिर के जोड्न चाहेँ र यो प्रसङ्ग मैले सबै हाम्रो सबै जनवर्गीय सङ्गठनका नेतृत्वहरूलाई के भन्न चाहेँ भने काम भइ नै राखेको छ। तपाईँहरूले आजबाट होइन दशकौँदेखि आम प्रवासी नेपालीहरूको घाउ चोटमा मलाम लगाउने काम र ती निमुखाहरूको आवाज बन्दै काम गर्दै आइ नै राख्नु भएको छ। यो भन्दै गर्दा सबैले आआफ्नो बाटोमा हिँडेर सबैले आफ्नो तरिकाले काम गर्नुभएको छ। यदि हामी सबै मिलेर यदि समन्वय सहकार्य गरेर यदि हामी काम गर्ने हो भने सायद जहाँ एउटाले गरेर हुने काममा जहाँ 5वटा 7वटा सङ्गठन लागेर गर्ने हो भने अझै यसलाई व्यापक रूपमा आम प्रवासी नेपालीहरूलाई सहयोग पुग्ने थियो। यो विषयमा 2 मिनटमा के भन्न चाहनुहुन्छ ठाकुर खनालज्यू? तपाईँहरूले यसबारेमा के छ तपाईँहरूको राय, सल्लाह र आगामी योजना? ठाकुरजी सुन्नुभएको मेरो आवाज?
हजुर, सुनिरहेको छु। अब अहिले जुन विषय यहाँ छलफल भइरहेको छ अत्यन्त अप्ठ्यारो विषय पनि हो, होइन।
छोटो 2 मिनटको समय लिएर बोल्नु है।
अब हजुरले इङ्गित गर्न खोजेको हामी अब यसलाई कसरी पार पाउन सक्छौँ? निश्चित रूपमा यो महामारीको बेला छ, जताततै भयावह स्थिति छ, विभिन्न ठाउँबाट साथीहरूले रिपोर्ट पनि गरिसक्नुभयो। अहिलेको स्थिति भनेको हामी एक आपसमा भारत प्रवासमा रहेका नेपाली समाज विभिन्न राजनीतिक विषयहरूसँग सम्बन्धित भए तापनि हामी भारत प्रवासमा छौँ। हामी सबैले राजनीति आफ्नो ठाउँमा छ, सामाजिक उत्तरदायित्व आफ्नो ठाउँमा छ। हामी सबैले राजनीतिक विचारलाई साइडमा राखेर अहिले मानवीय उद्धारको लागि, मानव सेवाको लागि अगाडि आउनु जरुरी छ। त्यसको बारेमा हाम्रो वार्ता संवाद चलिरहेको छ, साथीहरूसँग एक आपसमा कोअर्डिनेट गर्ने काम भइरहेको छ। केन्द्रीय लेभलबाट भएको छ, स्थानीय लेभलहरूबाट भएको छ, राज्य लेभलमा भएको छ। यही हातेपालो गरेर नै हामी यो सबै समस्याको समाधान पार पाउन सक्छौँ। अब हामी भारत प्रवासमा देख्यौँ, यहाँ भारत सरकारको आफ्नो उपस्थिति पनि छैन कि जस्तो देखिन्छ। यो बेलामा हामी नेपाल सरकारको उपस्थिति खोज्नु भनेको यहाँ भारतमै भारत सरकारको उपस्थिति देखिँदैन। अब नेपाल सरकारको उपस्थिति त अब झन् यो कुहिरोमा हराएको काग जस्तो स्थिति छ। त्यसले गर्दाखेरि त्यसको कुरै नगरौँ, उसले कहीँ कतै चाहिँ अब के गर्न सकिन्छ भनेर चाहिँ झारा टार्ने काम सम्म पनि गर्न सकिरहेको अवस्था छैन। यो बेलामा हामीले जहाँ जसरी हुन्छ हामी नेपालीहरू आपसमा मिलेर यहाँका अन्य सामाजिक सङ्घ संस्थाहरू जो भारत स्थित रहेका भारतीय सामाजिक सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर हामीले यो उद्धार गर्ने काममा, सहयोग पुर्याउने काममा हामी चाहिँ जुट्नुपर्छ। त्यही हो। अब यसमा धेरै कुराहरू लम्बाउनु पर्दैन, मैले देख्छु।
हस् त, धन्यवाद। मैले यही प्रसङ्गलाई तपाईँले यहीँ थाती राख्दै यही प्रसङ्गलाई आरबी खड्काजीलाई जोड्न चाहेँ। आरबीजी के भन्नुहुन्छ यो विषयमा? अलिकति समन्वय र सहकार्य किन हुन सकेन र किन कहिलेसम्म हुन्छ तपाईँहरूको तर्फबाट?
अनि यो सङ्कटको बेलामा पहिलो कुरा त चाहिँ भारतमा रहेका हामी
छोटो है, 2 मिनटको समय। ल
भारतमा रहेका सङ्घ सङ्गठनहरूले सम्पूर्ण सङ्घ सङ्गठनहरू एकताबद्ध रूपमा काम गर्नु पर्यो र पहिलो शर्त त्यो हुनु पर्यो। र दोस्रो कुरा चाहिँ जहाँ जहाँ हस्पिटलको बेडहरूमा चाहिँ नेपाली समुदायहरू हुन्छ उहाँलाई चाहिँ उपचारको लागि भारतीय भाइचारा, नेपाल सरकार भारत सरकारसँग समन्वय गरेर भारतीय भाइचारा सङ्गठनहरूसँग समन्वय गरेर उनीहरूको उपचार गर्नु पर्यो। र फेरि नेपाल सरकारले पनि यति ठुलो सङ्कट पर्दाखेरि पनि भारतमा रहेका हामी विदेश मन्त्रीदेखि लिएर सबैसँग कुरा पनि गऱ्यौँ, च्यानल मार्फत हामी कुराकानी गऱ्यौँ। भारतमा कमसेकममा नेपाल सरकार र भारत सरकारको बिचमा समन्वय गरेर भारतमा कति नेपाली छन् र भारतमा रहेका नेपालीहरूको कमसेकम तथ्याङ्क निकालेर सरकारी र सङ्घ संस्था मार्फत निकालेर उनीहरूको चाहिँ डाटा निकालेर उनीहरूलाई चाहिँ उपचारको लागि एउटा समन्वय गर्नु पर्यो। र नेपाली दूतावास मार्फत, नेपाली दूतावास चाहिँ दिल्ली वरिपरि मात्र नभएर भारतव्यापी रूपमा चाहिँ त्यहाँको हटलाइनले चाहिँ त्यहाँको चाहिँ भारतमा रहेका चाहिँ प्रत्येक राज्यहरू मुख्यमन्त्रीहरूसँग र त्यहाँका चाहिँ स्वास्थ्य विभागहरूसँग चाहिँ समन्वय गरेर त्यहाँ पनि उपचार गर्ने खालको एउटा प्रावधान गर्ने र नेपाली दूतावास मार्फत एउटा चाहिँ मुख्य राजनीतिक दलहरूका जनप्रतिनिधि सङ्गठनसँगको एउटा संयन्त्र बनाएर चाहिँ काम गर्नुपर्ने विगतको पनि हामी चाहिँ विगतबाट पनि हामी लिनुपर्छ। र अर्को कुरा साथसाथै एउटा कुरा के भुल्नु हुँदैन भन्दाखेरि नेपाल बाहेक अन्य देशमा गएका नेपालीहरू श्रम लागि चाहिँ जाने नेपालीहरूलाई चाहिँ कमसेकम 15 लाख रुपियाँ चाहिँ मिल्छ भने भारतमा अहिले यो कोरोनाका कारणले गर्ने चाहिँ कमसेकम 60 जनाभन्दा माथि जो नेपाली समुदायहरूको निधन भएको छ उनीहरूलाई चाहिँ एउटा इन्सुरेन्सको व्यवस्था या नेपाल सरकारले पनि उनीहरूलाई चाहिँ कमसेकममा चाहिँ 15 लाखभन्दा माथि चाहिँ नेपाल सरकारले दिने प्रावधान गर्नुपर्छ। यसको लागि भारतमा रहेका सबै सम्पूर्ण सङ्घ संस्था र राजनीतिक दलहरूका जनपरिका सङ्गठनहरू एकताबद्ध भएर चाहिँ यस बारेमा लड्नुपर्छ। उपचाररत जहाँ निजी अस्पतालमा उपचार गरेर जमिन जायदाद बेचेर, जहाँ ऋण बेचेर घरमा चाहिँ जुन खालको अवस्था छ तिनीहरूको पनि सरकारले चाहिँ राहत दिनुपर्ने खालको वातावरण हुन्छ। र सरकारले जुन काम हो अलिकति भारतमा रहेका नेपालीहरूलाई चाहिँ एकदमै अन्यायपूर्ण र दोस्रो दर्जाको रूपमा, दोस्रो दर्जाको नागरिकको रूपमा हेरेको अवस्था छ। र फेरि तपाईँको यहाँबाट भारतबाट चाहिँ विभिन्न ठाउँबाट जाने नेपालीहरूलाई बर्डरमा कमसेकममा चाहिँ होल्डिङ सेन्टरहरू बनाएर बर्डरका नाका बन्द गरेर हुँदैन, त्यहाँ तस्करहरूलाई र पुलिसहरूलाई चाहिँ 200 र 400 दिएर उनीहरूलाई त्यहाँबाट जाने वातावरण गरेर दिनुहुन्न र नेपालीहरूलाई चाहिँ स्वतन्त्रपूर्वक नेपालीहरूलाई चाहिँ।
हजुर, हस् हस् आरबीजी, म तपाईँलाई अहिलेलाई म तपाईँको भोइस चाहिँ यहीँनिर थाती राख्न चाहेँ। अलिकति समय अभावको कारणले गर्दा मैले 2 मिनटको समय दिएको थिएँ र मैले यो नारायण हुमागाईज्यूलाई पनि यही क्वेसन अलिकति यहाँनिर उठाउन चाहेँ। अब एक आपसमा एक्लै एक्लै गर्नुभन्दा सबै मिलेर गर्दा अझ अति उत्तम हुन्थ्यो कि, यो विषयमा तपाईँहरूले के सोच्नु भएको छ? प्रवासी नेपाली सङ्घको के एउटा के छ विचारधारा? नारायण सर।
होइन, यस विषयमा अब बाई हार्टली एउटा भित्र हृदयदेखि भन्नुपर्दाखेरि सबै एक भएर नै गर्नुपर्ने काम हो र अब यसमा हुन सकेदेखि साह्रै राम्रो काम। अब हामीले औपचारिक रूपमा बाहिर जे बोले तापनि अब हामीहरूका यस्तै हुन्छन्, धेरै समयमा चाहिँ हामीहरूको अनुभव छ, अलि कोही कोही बेला गर्ने भनेको काम पनि अब एकता हुन खोज्छौँ, फेरि पनि अब त्यो कता कता कोअर्डिनेसन हुन सक्दैन। यदि सेवा भावनाले हामी ठिक छ नि त, अब हामी प्रिन्सिपल्ली कता कता के के होला, अब राजनीतिक कता के छ, तर यतिखेर सेवाको भावले चाहिँ हामी एउटै चाहिँ काम गर्न सकियो भने एकले अर्कासित चाहिँ अब आफ्ना ती समस्याहरू पनि अब एक्सचेन्ज गरेर चाहिँ बुझ्ने र जान्ने, आफ्ना उता बुझाउने र त्यतापट्टिका आफूले बुझ्ने गर्यो भनेदेखि धेरै कुराहरूको चाहिँ सोल्युसन पनि हुन्छ। अर्को कुरा जहाँसम्म नेपाल सरकारको भन्ने कुरा, अब भारतमा हामीहरूले नेपाल सरकार हेर्ने भनेको राजदूतावास हो, अरू त्यो सरकारले अरू केही पनि गर्छ जस्तो मलाई र गर्न सक्ने टेक्निकल्ली मिल्छ जस्तो मलाई लाग्छ। अब राजदूतावास हामीहरू अब विशेष गरेर दिल्ली बस्ने साथीहरूले हामीहरूका सङ्गठन जोडिएर राजदूतावाससित जोडिएर त्यहाँ भएको समस्या त्यहाँ कम्युनिकेट गर्ने र त्यहाँ कसरी सेवा पुर्याउन सकिन्छ त्यो हेर्ने। अब धेरै साथीहरू जानलाई चाहिँ आतुर हुनुभएको छ, त्यो आतुर हुने साथीहरूलाई सकभर तपाईँहरू रोकिनुहोस्, यतिखेर नदौडनुहोस्, यहाँ जस्तो अवस्था छ कमसेकम भोको नबस्नुहोस्, त्यसको लागि हामी सहयोग पुर्याउँछौँ। अरू आर्थिक त हामीहरूले सहयोग गर्न सक्दैनौँ, कमसेकम नखाइकन चाहिँ मर्नु भएन, त्यसको लागि चाहिँ हामी सहयोग गर्छौँ भन्ने कुरा गरेका पनि छन् र साथीहरू सबै सङ्गठनले गर्नु पनि भएको छ र यो हामीहरूले पनि गरेका छौँ, त्यस्तो गर्नु पनि पर्छ। अब उहाँहरूलाई सतर्कता गरौँ। अब यसरी चाहिँ दौडधुम गरेर चाहिँ अब उहाँ गएपछि चाहिँ हामी सुखी हुन्छौँ भन्ने हिसाबको उहाँहरूले नसोच्दा हुन्छ, उहाँ पनि समस्या एउटै भइरहेको छ। त्यसो भएर चाहिँ जहाँ हुनुहुन्छ त्यहीँ सेफ रहनु पर्यो, मेरो अनुरोध यति रह्यो। अब सकिन्छ भने कोअर्डिनेसनको लागि हामी सङ्घ संस्थाहरू मिलेर चाहिँ एउटा जिम्मेवार व्यक्तिहरू मिलेर, मैले आज यहाँ कुनै पनि टपमोस्ट व्यक्तिहरूलाई देखिरहेको छैन, जो पनि हुनुहुन्छ सेकेन्ड एउटा उसमा रेन्जमा रहनुभएका साथीहरू हुनुहुन्छ। यदि सकिन्छ भने यस्ता सङ्गठनहरूले यस्ता कामको लागि चाहिँ हामी एउटा इमर्जेन्सी एउटा कमिटी नै बनाउन, बनाएर चाहिँ त्यसबाट अब यी डाटा सङ्कलन गर्ने, समस्या सङ्कलन गर्ने, समाधानका उपायहरू पुट गर्ने, त्यसबाट गरियो भनेदेखि धेरै कुराहरू चाहिँ अगाडि बढ्नलाई सजिलो हुन्छ। मैले यति भने।
धन्यवाद, धन्यवाद, धन्यवाद नारायणजी। तपाईँले जुन सन्दर्भ उठाउनुभयो अत्यन्तै यो जायज छ। एटलिस्ट चाहिँ अब हामी अरू आर्थिक सहयोग गर्न नसके नि एक आपसमा समन्वय र सहकार्य गर्ने हो भने मान्छे चाहिँ रोगले भन्दा नि भोकले नमरोस् भन्ने यो हाम्रो एउटा मानवीयताको कर्तव्य हो। मैले सुनिता जीसी कुँवरज्यूलाई पनि यही प्रसङ्ग जोड्न चाहेँ। जनसम्पर्क समितिको के छ धारणा तपाईँहरूको?
जनसम्पर्क समितिको धारणा त यही छ, अहिले चाहिँ हामीले यहाँ प्रवासमा बसेर कुनै पनि राजनीति नगर्ने। अहिले राजनीति भन्दा पनि सबैभन्दा हाम्रो शरीर हामी बचाउँ र अरूलाई बचाउँ भन्नेतर्फ लाग्ने, निस्वार्थ भावनाले सबैको समन्वयमा सबैलाई कहाँ कसले कति सहयोग गर्न सकिन्छ सबैले हातोमालो गरेर उहाँ सहयोग गरौँ। जहाँ जरुरी छ उहाँ अक्सिजन चाहिएको छ, बेडमा उहाँहरूलाई हस्पिटलमा बेडको जरुरी छ, हामीले कसको कहाँ कति पहुँच तक पुग्न सक्छौँ, त्यो चाहिँ एकदमै जरुरी छ। राजनीति भनेको त हामी भोलि बिहान बाँचे गर्ने त हो। अहिले हामी नेपाली नै रहेनौँ भने हाम्रो राजनीति कहाँबाट हुन्छ? अहिले त सबैभन्दा राजनीतिलाई त हामीले एउटा कुनामा छाडेर निस्वार्थ भावनाले सबैलाई सहयोग गर्ने, बाँच्ने र बचाउने प्रयासमै लाग्नुपर्छ। र जो नेपाल जान चाहनु भएको छ, बार बार उहाँ तडपिनु भएको छ कि म आफ्नो नेपालमा जन्मभूमिमा जान्छु भनेर जति बेला पनि उहाँ चिल्लाइरहनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने अहिले जहाँ छौँ उहाँ सुरक्षित रहौँ। अहिले यति आतुरीमा तपाईँ नजानुहोस्, जाँदा जाँदै पनि हामी बाटोमा सङ्क्रमित हुन सक्छौँ। यदि कुनै सहयोग कहीँबाट कुनै पहल गर्न उहाँले चाहनुहुन्छ भने हामीले आफू सक्दो सहयोग गर्नेछौँ, पहल गर्नेछौँ, सबैले एकजुट भएर गर्नुपर्छ भन्ने मेरो पनि यही धारणा हो।
धन्यवाद सुनिताजी। प्रेमजी, प्रेम श्रीमालीजी, तपाईँ केही बोल्नुहुन्छ दुई शब्द अहिलेको जुन एउटा सङ्गठनको सहकार्यको विषयमा? तपाईँको आवाज आएन, त्यसलाई अनम्युट गरिदिनु त। हेलो, ठिक छ, प्रेम श्रीमालीजीको हामी आवाज सुन्न सकेका छैनौँ। मैले गिरिराजजीलाई दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ। गिरिराजजी,
सुभाषजी पुनश्च धन्यवाद छ। पहिलो कुरो त हामी प्रवासमा रहेका, खास गरी भारतमा रहेका सङ्घ संस्थाहरू हिजो जटिल परिस्थितिमा पनि एक थियौँ। अब आज यो हिजो जब यो भाइरसले सुरुवात गर्यो त्यति बेला पनि हामी एक नै थियौँ र अहिले मलाई लाग्छ कि हामी त्यस्तो विभाजित छौँ जस्तो मलाई लाग्दैन। हामी एक छौँ, हाम्रो भावना एक छ, सबै कुरा एक छ। तर मलाई के लाग्छ भने कि हामीले सुरुवात जो अहिलेको जो अवस्था हो त्यसलाई हामी समग्र यो गभर्मेन्टसम्म, जो सरकारी निकायसम्म फलोअप भइरहेको अवस्थामा हामीले गर्न सक्ने के के गर्न सकिने भन्ने ती कुराहरू हामीले छुट्याउन पर्छ जस्तो लाग्छ मलाई। हामीले यहाँ गर्न सक्ने भनेको नै जनचेतना हो एक। दोस्रो भनेको आफूले जो जानिएको छ, जहाँ सम्भव छ त्यहाँ सहयोग पुर्याउने, जहाँ चिनजान छ, जहाँ आफ्नो सङ्गठनको पहुँच छ, जहाँ आफ्नो त्यो स्थानीय तहमा पहुँच भएका साथीहरू छन् त्यहाँ चाहिँ हामीले त्यो पहुँच पुर्याउने र त्यहाँ चाहिँ उद्धार गर्ने काममा लगाउने त्यो जस्तो लाग्छ मलाई। अझै थुप्रै चाहिँ कुराहरू हुन सक्छन्, त्यसलाई चाहिँ हामीले कोअर्डिनेट गरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। फेरि अर्को कुरा जो जहाँसम्म हाम्रो आरबीजीले पनि कुरा उठाउनु भएको थियो अनि हाम्रो नारायणजीले पनि केही कुरा राख्नुभयो, जो सरकारको कुरा छ नि, अब हाम्रो एउटा कुरा के छ भने अपेक्षा धेरै छ, सरकारले के गर्ने भन्ने कुरा हामीले त्यो पहिचान गर्नुपर्छ। जस्तै अहिले भारतमा जुन हताहती भएको छ, यो हताहती ठिक छ, मर्ने बाँच्ने त भाइरसलाई जित्ने बाँच्ने हुन्, जसले भाइरसले जित्यो,
छोटकरीमा है, समय 40 सेकेन्ड छ, छोटकरीमा है। ल,
जो जहाँ भाइरसले हामीले हराउँछ हामी मर्ने हो। तर त्यस पश्चात जो गभर्मेन्टको रेस्पोन्सिबिलिटी हुन्छ, जस्तै विदेशमा मर्ने नेपालीहरूलाई जुन सरकारले जुन किसिमको प्रावधान व्यवस्था गरेको छ, खास गरी मलाई लाग्छ त्यो क्षेत्रमा हाम्रो अब ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ कि यहाँ हताहत भएका नेपालीहरूलाई उद्धार गर्ने सवालमा सरकार मार्फत हामीले के गर्न सक्ने, यसमा हाम्रो चाहिँ अनुसन्धान छलफल आदि भएर यो सङ्गठनहरू एकजुट भएर त्यसका लागि मलाई लाग्छ सरकारबाट पाउने कुराहरूलाई हामीले मलाई लाग्छ त्यसलाई चाहिँ लिपिबद्ध गरेर हामीले आवाज बुलन्द गराउनु पर्छ जस्तो मलाई लाग्छ सुभाषजी।
अत्यन्तै अत्यन्तै सान्दर्भिक विषय उठाउनु भयो, अत्यन्तै सान्दर्भिक विषय। सबै मिलेर सहकार्य गरेर यसलाई एक्लै भन्दा नि सङ्गठनको एउटा नेतृत्व गरेर सम्बन्धित सरकार र निकायसँग पुग्न अत्यन्तै आवश्यक देखिएको छ। प्रेम श्रीमालीजी, तपाईँलाई म 1 मिनटको समय दिन्छु, केही बोल्न चाहनुहुन्छ? ठिक छ, प्रेम श्रीमालीजी अहिले यतिखेर हामी हाम्रो आवाज सुन्न सक्नुभएको छैन। आजको यो जुन प्रवासी नेपालीहरूको वर्तमान अवस्था र कोभिड सङ्क्रमणको अवस्थाका बारेमा हामीहरूले भारत प्रवासमा कार्यरत नेपाली जनवर्गीय जुन सङ्गठनहरू थिए ती सङ्गठनका नेतृत्वहरूलाई उपस्थित गराएर एउटा साझा विचार राख्ने जुन कोसिस गऱ्यौँ र आम प्रवासी नेपालीहरू कति कहाँ कसरी चाहिँ जुन तरिकाले सङ्क्रमण र मृत्युको मुखमा पुग्नु भएको छ भन्ने पनि त्यसको हामी मोटामोटी र केही एउटा छिट्टाफुट्टा मात्रै एउटा धारणा हामीहरूले यहाँ पायौँ। तर यद्यपि हामी सबै सङ्गठन र यहाँका नेपाली दूतावासको यहाँ सहकार्य नभएको कारणले कहाँ कति के कसरी भन्ने कुरा ती सबै कुराहरू हामीले बुझ्न सकेनौँ। मलाई आशा छ पक्कै पनि हाम्रो भारत प्रवासमा रहेका सम्पूर्ण यो जनवर्गीय सङ्घ सङ्गठनहरू, सामाजिक सङ्घ सङ्गठनहरू यी सबैलाई लिएर नेतृत्व गरेर एउटा मोनिटरिङ कमिटी बनाएर नेपाली राजदूतावासले यी आम प्रवासी नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्नेछ भन्ने मैले आशा गरेको छु। नेपाली राजदूतावासले मात्रै एउटा सेतो पानामा एउटा काला मसीले रङ्गाएर एउटा विज्ञप्ति निकाल्दैमा यी आम प्रवासी नेपालीहरूको समस्या समाधान हुने छैन र हामी सबै मिलेर सहकार्य गरेर आम प्रवासी नेपालीहरू रोगले भन्दा नि भोकले अतालिएर ज्यान नजाओस् भन्ने मेरो धारणा छ। आजको यो संवादमा उपस्थित भइदिनु भएका सम्पूर्ण म पाहुनाहरू प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय उपाध्यक्ष नारायण हुमागाई, मूल प्रवाह अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय महासचिव ठाकुर खनाल, अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्का, नेपाली जनसम्पर्क समिति उत्तर भारतीय अध्यक्ष सुनिता जीसी कुँवर, प्रगतिशील नेपाली समाज भारतका केन्द्रीय सचिव प्रेम शेर्पाली र प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सचिव गिरिराज बेलबासे। तपाईँहरू सबैलाई आजको कार्यक्रममा सहभागी भइदिनुभयो, त्यसको लागि सम्पूर्णलाई एकमुष्ट हार्दिक धन्यवाद दिँदै आजको यो लाइभ कार्यक्रमबाट यहीँ बिदा हुन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।
नमस्कार।
हस् हस्, नमस्कार।
हस् त म चाहिँ अहिले लागेँ है त। ल ल सबैलाई नमस्कार है। ल मेरो लाइभ बन्द भएको छ अहिले। ल।
ल।